अहिले भने हामी मुगलपुरा सडक खण्ड प्याकेज 1 यानि कि पुरी खण्डको चुनपरा नजिकै गोरे चौतारो भन्ने ठाउँमा छौँ र अहिले यस ठाउँमा हामी देख्न सक्छौँ जहाँ युटर्न रहेको छ। यस ठाउँमा भने लेन छुटाउनको लागि साङ्केतिक बोर्ड पनि राखेको अवस्था छ। विशेष गरेर आबुखैरीको खरे खोलादेखि यस ठाउँसम्म भने जहाँ जहाँ युटर्न रहेको छ उक्त ठाउँमा यसरी नै साङ्केतिक बोर्ड राखेको अवस्था छ। यस ठाउँसम्म कतिवटा बोर्ड रहेको छ हामी हेर्दै आउनेछौँ र त्यसै गरी स्टार्टिङ पोइन्टदेखि चुनपरासम्म भने सडक निर्माण कामहरू अहिले भइरहेको छ। के के भएको छ हामी हजुरलाई रोकेर देखाउने प्रयास पनि गर्नेछौँ र यो बिचमा भने एकदमै दुर्घटनाग्रस्त भएको ठाउँमा अहिले स्पिड ब्रेकर पनि राखिएको छ। उक्त ठाउँको दृश्य पनि हामी हजुर आज देखाउनेछौँ। र त्यसै गरी आज डुम्रे नजिकै ठुलो ढुङ्गामा दुर्घटना भएको थियो, जसले गर्दाखेरि घाइते भएको अवस्थामा घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै विशेष गरेर अहिले सडक खण्ड फराकिलो भएको हुँदा, चिल्लो भएको हुँदा एकदमै दुर्घटनाको गति पनि बढ्न थालेको छ। यसैलाई अहिले मध्यनजर गरेर साङ्केतिक बोर्ड राखेको अवस्था छ भने र त्यसै गरी जहाँ एकदमै दुर्घटनाग्रस्त रहेको ठाउँ छ उक्त ठाउँमा अहिले स्पिड ब्रेकर राख्ने काम पनि भएको अवस्था छ। अब भने हामी आजको विषयमा प्रवेश गर्नेछौँ, तर त्योभन्दा अगाडि यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नु होला र छेउको घन्टी ढ्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेटहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरकै आफ्नै युट्युब च्यानल गण्डकी टिभी। अहिले भने हामी मुलपुरा सडक खण्ड प्याकेज 1 यानि कि पूर्वी खण्डको स्टार्टिङ पोइन्ट आबुखैरीको खरे खोलाबाट अगाडि बढेको अवस्थामा चुनपरासम्मको सडक खण्डको अवस्था आज हामी हेर्दै जानेछौँ। र पहिलो युटर्न अथवा भनौँ पासो यस ठाउँमा रहेको छ र यस ठाउँमा पनि साङ्केतिक बोर्ड राखेको अवस्था छ। र अब चुनपरासम्म कतिवटा युटर्न रहेको छ र त्यसै गरी उक्त युटर्नहरूमा साङ्केतिक बोर्ड राखिएको छ छैन हेर्दै जानेछौँ, गन्दै जानेछौँ। र सँगसँगै यो बिचमा अहिले जहाँ दुर्घटनाग्रस्त क्षेत्र रहेको छ, जोखिम रहेको ठाउँमा अहिले स्पिड ब्रेकर पनि राखिएको छ। कुन ठाउँमा राखिएको हामी हजुरलाई उक्त ठाउँको दृश्य पनि देखाउँछौँ। र यो बिचमा अहिले सडक निर्माण कामहरू पनि भएको छ। हामी हजुरलाई के के काम भएको छ आज देखाउँदै जानेछौँ। विशेष गरेर मोगलिङदेखि झन्डै 8250 मिटर छोडेर पूर्वी खण्डको स्टार्टिङ पोइन्ट सुरु भएको छ, जहाँ सडक निर्माण काम सुरु भएको छ। र त्यसै गरी उक्त स्टार्टिङ पोइन्टदेखि आजको सडक खण्डको लेन्थ भनेको चुनपरासम्म झन्डै 12.5 किलोमिटरको हारीमा रहेको छ। र यो बिचमा अहिले के के काम भएको छ हेर्दै जानेछौँ। विशेष गरेर अहिले बर्खाको समय भएको हुँदा पानी परेको बेलामा मात्र नभइकन पानी नपरेको बेलामा पनि सुक्खा पहिरो जाने हुँदा अहिले दुर्घटनाग्रस्त क्षेत्र रहेको एउटा चुनपरा रहेको छ भने त्यसै गरी अर्को भनेको छिर्कनदेखि देउरालीसम्मको भाग रहेको छ र त्यसै गरी अर्को भनेको काशीकोवादेखि मुसे खोलासम्मको सडक खण्डको अवस्थामा एकदमै पहिरोको जोखिम रहेको छ। विशेष गरेर कुनापट्टिको लेनमा चाहिँ ध्यान दिएर यात्रा गर्नुहोला र सकभर कुनापट्टिको लेन यात्रा नगर्नुहोला अथवा भनौँ उक्त कुनापट्टिको लेनलाई चाहिँ तपाईँहरूको प्रयोगमा नल्याउन पनि म अनुरोध गर्न चाहन्छु। र अहिले भने हामी ढाप्टरबाट अगाडि बढ्दै गर्दा सडक खण्ड भने एकदमै सुन्दर देखेको अवस्था छ। र अहिले भने हामी ढाप्टर भन्ने ठाउँबाट नारीघाटतर्फ अगाडि बढ्दै गर्दा यस ठाउँसम्म भने दुईवटा युटर्न कटिसकेको अवस्था छ र उक्त ठाउँमा पनि बोर्ड भने राखेको अवस्था छ। र त्यसै गरी योभन्दा अगाडि हामीले हजुरसम्म चाहिँ मुनपुरा सडक खण्ड प्याकेज 1 यानि कि चुनपरामा अहिले के काम भएको छ र त्यसै गरी उक्त परामा पनि पहिरो आएको थियो योभन्दा अगाडि, उक्त पहिरो पनि अहिले हटाएको छैन र त्यसै गरी उक्त ठाउँमा थप पहिरोको जोखिम भएको हुँदा उक्त ठाउँमा विशेष ध्यान दिनुहोला। र अहिले भने हामी नारीघाटबाट अगाडि बढ्दै गर्दा यस ठाउँमा पनि युटर्न रहेको छ र यस ठाउँमा पनि बोर्ड राखिसकेको अवस्था छ। र यस ठाउँसम्म आउँदै गर्दा अहिले तीनवटा युटर्न रहेको अवस्था छ, कटेको अवस्था छ। विशेष गरेर अहिले पश्चिम खण्डमा पिच भने रोकिएको छ र पिच भने अब आज हिजो हुन पर्ने तर लगातार पानी परेको हुँदा अहिले पिच भने भएको छैन र यदि भोलि घाम लागेर पिच भएको खण्डमा पक्कै पनि पिच गरेको दृश्यसहितको अपडेट लिएर आउने प्रयास गर्नेछौँ। र योभन्दा अगाडि हामीले हजुरसम्म चाहिँ मुगलिङ नागद्वार सडक खण्ड र त्यसै गरी बुटोल नाग सडक खण्डको प्रवेशद्वार र त्यसै गरी दमौलीमा बन्दै गरेको मादी पुल जुन फोर लेनमा बन्दै गरेको छ र त्यसै गरी सेतीमा बन्दै गरेको सिंहचरा पुल र सँगसँगै तालचोक बेनाताल सडक खण्ड र पोखराको हरचोक यान्तीपुल सडक खण्डको अपडेट आएको हुँदा योभन्दा अगाडिको अपडेट पनि हेर्न नछुटाउनु होला। र अहिले भने हामी खाने खोलाको पुल नजिकै आउँदै गर्दा भर्खरै उकालोमा अर्को युटर्न पनि कटेको अवस्था छ र उक्त युटर्नमा पनि बोर्ड भने राखेको हामी।
हामीले देख्यौँ। र अहिले भने हामी पुरानो पुलबाट देख्न सक्छौँ, जहाँ चाहिँ योभन्दा अगाडिको अपडेटमा पुरानो पुलको दायाँ बायाँ साइडमा राख्ने काम भएको थियो, अहिले भने राखेर पनि सम्पन्न भइसकेको अवस्था छ। र अहिले हामी खाने खोलाबाट ओह्रालो झर्दै गर्दा यस ठाउँमा पनि युटर्न रहेको छ र यस युटर्नमा पनि बोर्ड राखेको हामी देख्न सक्छौँ। र यस ठाउँसम्म आउँदै गर्दा अहिले 5वटा युटर्न कटेको अवस्था छ। र अब हामी यस ठाउँदेखि अगाडि बढ्दै गर्दा पूर्वी खण्डको लेन्थ भनेको आमुखैनीको खरे खोलादेखि जामेरीसम्म झन्डै 41.45 किलोमीटरको हारीमा रहेको छ। र यो सबै सडक खण्ड अहिले पिच भएर सबै सञ्चालनमा आइसकेको अवस्थामा अहिले भने रङ रोगन र त्यसै गरी दायाँ बायाँ साइड बार र अन्य कामहरू भइरहेको अवस्था छ। विशेष गरेर अहिले पूर्वी खण्डको भौतिक प्रगति लगभग 86% को हारीमा रहेको अवस्था छ र यो दसैँसम्म यो पूर्वी खण्डको सबै काम सम्पन्न गर्ने लक्ष्यका साथ अहिले काम भइरहेको अवस्था छ। र त्यसै गरी अहिले चुनपरामा धमाधम तारहरू राख्ने काम भएको छ। योभन्दा अगाडिको अपडेटमा राखेको हुँदा यदि हजुरले हेर्न छुटाउनु भएको छ भने योभन्दा अगाडिको अपडेट हेर्न सक्नुहुनेछ। र अहिले भने हामी मार्केट चोकको वरिपरि छौँ र यस ठाउँमा पनि युटर्न रहेको छ र यस ठाउँसम्म आउँदै गर्दा छैटौँ नम्बरमा रहेको छ युटर्न र यस ठाउँमा पनि बोर्ड राखिएको अवस्था छ। र अब भने हामी जहाँ जहाँ युटर्न रहेको छ उक्त ठाउँमा गएर कुराकानी गर्नेछौँ। र त्यसै गरी विशेष गरेर यो 40 सडक खण्ड भएको हुँदा र धेरै सवारी साधनहरू झुकिएर दुर्घटना पनि भएको अवस्था छ। र आजको दुर्घटना पनि सायदै एउटै लेनमा भएको छ, झुकिएर दुर्घटना भएको हुन पर्ने। त्यस कारणले गर्दाखेरि आफ्नो लेनमा मात्रै सवारी साधन चलाइदिनु हुन म हार्दिक अनुरोध गर्दै अब हामी जहाँ जहाँ युटर्न रहेको छ उक्त ठाउँमा गएर कुराकानी गर्नेछौँ। अहिले भने हामी रोदी खोलाबाट अगाडि बढ्दै गर्दा अगाडि हामी देख्न सक्छौँ यस ठाउँमा पनि युटर्न रहेको छ र यस ठाउँमा पनि बोर्ड राखिसकेको अवस्था छ र यो भनेको सातौँ नम्बरको युटर्न रहेको छ। र अहिले भने हामी एक्ले फाँटको वरिपरि छौँ र त्यसै गरी यो भनेको आठौँ नम्बरको युटर्न रहेको छ र यस ठाउँमा पनि साङ्गीतिक बोर्ड राखेको हामी देख्न सक्छौँ। एक्ले फाँटको अकला पेट्रोल पम्प अगाडि हामी छौँ र यो भनेको 9 नम्बरको युटर्न रहेको छ र यस ठाउँमा पनि हामी साङ्गीतिक बोर्ड देख्न सक्छौँ। र अहिले भने हामी बरादीमा छौँ र त्यसै गरी यो भनेको 10 नम्बरको युटर्न रहेको छ र यस ठाउँ पनि साङ्गीतिक बोर्ड राखेको हामी देख्न सक्छौँ। र अब हामी यस ठाउँदेखि अगाडि बढ्नेछौँ। विशेष गरेर अब जहाँ दुर्घटनाग्रस्त क्षेत्र रहेको छ उक्त ठाउँमा स्पिड ब्रेकर पनि राखिएको छ। कुन ठाउँमा रहेको हामी हजुरलाई भिडियोलाई पज गरेर देखाउनेछौँ। बरादीबाट उकालो लागिसकेपछि अहिले भने हामी 1700 वरिपरि छौँ र यस ठाउँमा हामी देख्न सक्छौँ 11 नम्बरको युटर्न रहेको छ र यस ठाउँमा पनि साङ्केतिक बोर्ड राखेको अवस्था छ। र अहिले यस ठाउँमा सडकको माथिल्लोपट्टि भागमा हामी देख्न सक्छौँ जहाँ चाहिँ क्र्यास ब्यारियर रहेको छ। उक्त क्र्यास ब्यारियरमा अहिले रङ रोगन गर्ने काम पनि भएको हामी देख्न सक्छौँ।
अहिले भने हामी 1700 फाटबाट अगाडि बढ्दै गर्दा यस ठाउँमा पनि 12 नम्बरको युटर्न रहेको छ र यस ठाउँमा पनि साङ्केतिक बोर्ड राखिएको अवस्था छ। र त्यसै गरी अब यस ठाउँदेखि अगाडि बढ्दै गर्दा हामी देख्न सक्छौँ टर्निङ रहेको छ र दुर्घटनाको एकदमै जोखिम भएकाले गर्दाखेरि यस ठाउँमा हामी देख्न सक्छौँ यस ठाउँमा भने स्पिड ब्रेकर राखिएको अवस्था छ। करिब 6वटा यस ठाउँमा लाइन कोरिएको छ र यो भनेको आँबुखैरनी गाउँपालिकाको इन्डिङ पोइन्ट रहेको छ र यस आदि खोलादेखि अब बन्दीपुर गाउँपालिका सुरु भएको अवस्था छ। विशेष गरी यो ठाउँ भनेको एकदमै दुर्घटनाको जोखिम रहेको छ र यो मुगलिङदेखि झन्डै 17.5 किलोमिटर अगाडि पर्दछ र यो भनेको एकदमै दुर्घटना भएको हुँदा यस ठाउँमा विशेष गरेर सवारी साधनहरू चलाउँदा होसियार साथ र त्यसै गरी सावधानीपूर्वक चलाइदिनु हुन पनि म अनुरोध गर्दै अब हामी अर्को युटर्न जाने रहेको छ उक्त ठाउँमा गएर थप कुराकानी गर्नेछौँ। अहिले भने हामी याम्पा फाटमा छौँ र यस ठाउँमा पनि युटर्न रहेको छ। यो भनेको 13 नम्बरको युटर्न रहेको छ र यस ठाउँमा पनि हामी बोर्ड राखेको देख्न सक्छौँ। र अहिले भने हामी ढापमा छौँ र यो भनेको 14 नम्बरको युटर्न रहेको छ र यस ठाउँमा पनि साङ्केतिक बोर्ड राखेको हामी देख्न सक्छौँ। र अहिले भने हामी गोरेचतारमा छौँ र यो भनेको अन्तिम रहेको छ जुन चाहिँ 15 नम्बरको युटर्न रहेको छ र यस ठाउँमा साङ्केतिक बोर्ड राखेको यो अन्तिम रहेको छ र अब यस ठाउँदेखि अगाडि राखिएको छ या छैन हामी हजुरलाई पछिल्लो अपडेटमा जानकारी दिनेछौँ। तर चुनपरा छ भने अहिले बोर्ड भने राखिएको छैन, तर युटर्न भने हामी देख्न सक्छौँ। र अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनुला। यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु भएकोमा। अब भने हामी अर्को अपडेटको साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि स्वस्थ रहनुहोस्। धन्यवाद।